बगाएर टिप्दै खाँदै यहाँबाट रमिता हेरेर बस्नु। पुरा पुरा कमान्डो ट्रेनिङ हो। ए सर लड्नुहुन्छ? आमामा सर त झन् उड्नु हुँदो रहेछ त यार। ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज 2083 साल साउनको 9 गते शनिबार श्रम संस्कृति पार्टीले देशव्यापी रूपमा श्रमदान आयोजना गर्ने गर्दछ शनिबारको दिन। जसअनुसार आज म चाहिँ यो टोखा नगरद्वारा आयोजना गरेको यो श्रमदान बाट वृक्षारोपण कार्यक्रम भइरहेको ठाउँमा आइपुगेछु। यहाँनिर चाहिँ अघि सबै वृक्षारोपण भइसकेको ठाउँहरू हो है, यिनीहरू वृक्षारोपण भइसकेको छ। यो चिउरीको बोटहरू यसरी यो के के को बिरुवाहरू रोपिएको छ है। यता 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 योहरू यहाँ पनि रोपिएको छ। यो ओखरको बिरुवाहरू होला। यसरी यो पाखा सबै अघि रोपिसकेर यतातिर सबै रोपिसकेर रोप्दै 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 अहिले माथि श्रमदाताहरू माथि पुगिसक्नु भएको छ। यहाँनिर यो के को चिउरीको ए पिपलको बिरुवा रोप्नु भएको रहेछ, पिपलको बोट। यतातिर सबै रोपिसक्नु भयो है दाइ। यतातिर यहाँ नस्पातीको बिरुवाहरू रोप्नु भएको छ। यो के को बिरुवा हो यो? ल यता यता सबै यसरी फोहोर मैला पनि सङ्कलन गरिरहनु भएछ। श्रम भनिदिनुहोस्,
जय श्रमदान, जय देश, जय हर्कपत। हामी चाहिँ यहाँ आज यता आएर यो के ठाउँ रे, यो शिवपुरी जङ्गलमा, शिवपुरी
जय होस्। वज्रयोगिनी मन्दिर।
शिवपुरी मन्दिरमा आएर चाहिँ यो सल्लेको यो डाँडामा चाहिँ हामी बिरुवा रोप्दैछौँ फलफुलहरूको।
ल
उहाँ सरले फाट्दै हुनुहुन्छ, कोही माथि पुगिसक्यो हाम्रो साथीहरू।
ल धन्यवाद।
जय श्रमदान, जय।
ल जय माटो। ल यसरी छौँ हामी। अब ऊ माथि पुग्छु म। फेरिको बबालै छ है। ल यो ठाउँमा अघि रोपिसकेको छ। आमा चिप्ल्यो भने हट। ल ओहोइ आज मान्छे खोज्दा खोज्दा हैरान भयो। ल पिपलको बोट पनि रोप्नु भएको छ। आमामामा यतातिर सबै यो डढेलोले सखा पारेको ठाउँमा वृक्षारोपण गरिरहेछौँ आज। ल छप्पकै जङ्गलैभरि। ओह माथि ल वृक्षारोपण टन्नै रहेछ। लप्सीको बिरुवा टन्नै रहेछ।
खोइ आदि त
ल हाम्रो वृक्षारोपण चाहिँ आज खतरा है। लप्सी, चिउरी, एभोकाडो अनि के पो थियो अरू त, नस्पाती। हजुर अम्बा पनि ल्याउनु भएको थियो होला। अम्बा पनि ल्याउनु भएको थियो अम्बाको लागि। ल यस्तो छ आज हामीले श्रमदान गर्ने स्थल चाहिँ।
तर यहीँ हो कि
ए लिम्बूहरूको गीत है यो।
बालाजीतिर जाने को छ?
उज्यालो मैटो तेरै छ
सक्यो बोट सक्यो,
चाहिँ हाम्रो
बोट सक्यो, सक्यो।
तेरै।
ल कम ब्याक।
के रोग लाग्यो केटीले यस्तो अमिलो मात्रै रुचाउने।
ल खतरा गीत आयो है हाम्रो खतरा श्रमदाता ज्यूको। यहाँतिर नि वृक्षारोपण अघि भइसकेको रहेछ।
पञ्चली मैलाई साथी
बाटो चाहिँ डेन्जर छ है सर यता त।
जीवनलाई खेती त्यसलाई सुन्ने कम्मरमा
आमामा ल यहाँतिर हाम्रो बिरुवाहरू अघि रोपिसकेको छ है। फेरि गफ मात्रै होइन साथीहरू, यता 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 आमा कति धेरै रोपिसक्नु भएछ त होइन? पुरै
700 भोट
पुरै रोपिसक्नु भएछ त ऊ तलदेखि होइन?
हो।
आमामा ल हामी त अब खाजा साजा खोज्दा मान्छे खोज्दै
कुदेर मलाई भेटाउँछ, म 200 रुपियाँ दिन्छु।
ठिक्क भइहाल्यो। हैट, के खोज्नु सरले?
अस्ति
ए त्यतै छौँ, यतै छैन, यता यता लडिन्छ।
मैले यो जग्गामा गीत गाएको गीत त सबैतिर फैलिएछ त।
आमा ल पर्लक्कै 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 पल्ट्याएको छ त काठमाडौँ त।
ल है,
छ कि यता? होइन होइन, यतै जाउँ, यतै तेर्सै जाउँ, तेर्सै जाउँ।
छैन र यत्रो छ होला।
हिँड्नु न, हिँड्नु यहीँबाट।
होइन केटी मान्छेहरूलाई गाह्रो हुन्छ। छ के त बाटो? होइन यतै आउनु, यता यहाँ ठिक छ, बाटो बनाइसकेको छ क्या।
त्यताबाट नजानु।
यो एकदम डेन्जर बाटो रहेछ। अब बाटो छैन, आफै बनाउँदै हिँड्नुपर्ने स्थिति। होइट, कता हो? ए ऊ तल गइसक्यो त नि।
तल माथि कहाँदेखि पुग्यो एकैचोटि तल? यता यता।
यहाँ पनि रोक्नु भएको रहेछ नि, यहाँतिर पनि।
यो हामी श्रमदाता हिँड्ने बाटो हो।
ल यहाँबाट चाहिँ ल आउँ है।
श्रमदाता हिँड्ने बाटो।
आमा ल, श्रम सेना श्रम सेना श्रम सेना हिँड्ने बाटो यो, पुरा कमान्डो ट्रेनिङ है। अरे कमान्डो ट्रेनिङ, कमान्डो। ल कमान्डो है यो, कमान्डो पुरा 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 कमान्डो ट्रेनिङ हो।
जय माटो, जय हर्कबाद।
ए सर लड्नुहुन्छ? आमामामा सर त झन् उड्नु हुँदो रहेछ त यार। हाम्रो कमान्डो है उहाँ चाहिँ, खतरा ट्रेनिङ प्राप्त, ट्रेनिङ प्राप्त कमान्डो। ल सर र र र र कस्तो छ त आजको श्रमदान स्थल। ल है ल है। अबोगाडोको बिरुवा हामीले यसरी रोपेको छौँ है साथीहरू। कहाँ भन्दाखेरि यहाँ हेर्नुहोस्, तल काठमाडौँ सर्लक्कै पछि ठुलो भएपछि टिप्दै यो अबोगाडो टिप्दै खाँदै यहाँबाट रमिता हेरेर बस्ने हो। कुटो ल्याउनु भयो होला नि कुटे त।
सबैसँग
कुटो सबैले लिएर आउनु भएको छ है, आफ्नो आफ्नो हातमा भएको
ल हामी वृक्षारोपण गरिसक्यो, अब फुल बाँकी छ तल मन्दिरको परिसरभित्र छेउछेउमा हामी रोप्नेछौँ।
पानी माग्दा रक्सी दियो माते कसो होला।
कुटो
गाई चर्यो रन बन भैँसी नागी नागी, एउटा ज्यानको के को डर खान्छु मागी मागी।
ल मेरो छोरीको त जुङ्गै जुङ्गा
आधा रोटी खाएँ मैले आधा रोटी जुठो, साली भनी छोप्दै गएँ चिलाउनेको ठुटो। जय माटो, जय देश।
सङ्गठन बनाउनु नि भनेको त अब टोखाको त्यो त उको
हे ल अब हामी माथिल्लो सेक्सनमा वृक्षारोपण गरिसकेर यो वज्रयोगिनी मन्दिर
भरि यता भरि उता गर्नुपर्छ।
आसपासमा अब फुलहरू रोप्ने योजना छ। यहाँ छ वज्रयोगिनी मन्दिर। ल हाम्रो श्रमदाताहरू माथिबाट वृक्षारोपण गरिसकेर झर्दै हुनुहुन्छ। ल यता माथि सबै श्रमदाताहरू छपक्कै जङ्गलैभरि वृक्षारोपण गरिसकेर झर्दै हुनुहुन्छ है। ल यहाँ छ वज्रयोगिनी मन्दिर चाहिँ पुरानो साँखुको वज्रयोगिनी भन्दा पुरानो मन्दिर वज्रयोगिनी मन्दिर छ यो चाहिँ। ल।
यस्तो छ है आजको श्रमदान है। ल जय माटो, जय श्रमदान। आउनुभयो तपाईँहरू?
हामी चाहिँ माथि श्रम गरेर आयो, गरिसक्यो।
वृक्षारोपण गरिसकेर आउनुभयो? कति जति रोप्नु भएको छ भन्नुहोस्?
आज हामी 100 बिरुवा त रोप्यो होला हौ।
अनि डाँडामा वृक्षारोपण करिब 500 जति रोपेर
100? 100 त बढी होला नि।
500? ए हो 500।
आउँदैछौँ।
200 जति त लप्सी नै थियो।
बढी छ। अनि आँप रोपियो, नस्पतिको अनि बिउ पनि रोपियो, नस्पति पनि रोपियो, अनि फुलहरू रोपियो, अनि सबै थोक रोपियो।
ल
ल जय श्रमदान, जय माटो, जय देश, जय अर्कवाद।
ल ल धन्यवाद। ल यो वज्रयोगिनी मन्दिर परिसरमा माथिबाट पहिरो झरेर चाहिँ यहाँनिर चाहिँ यो भइरहेको रहेछ हाम्रो। र यहाँबाट त्यो चाहिँ सफा गर्ने काम भइरहेछ। जय बजरङबली।
जय जय जय।
ल ए कमिला रहेछ क्या हो, पहिरो झरेछ।
बिचरा। ल ल ल ल यता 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 यता। कमिला त्यहाँ।
यहाँदेखि तलसम्म पुऱ्याइसकेछ। ल भिडियो आयो है त, मायाको भिडियो आयो है। अब ए यहाँ आज बेल्चा ल्याइएन, अब यो त बेल्चाले गर्नुपर्ने रहेछ हो। ल कस्तो भइरहेछ त श्रमदान बहिनीहरूको?
म आफ्नै हिँड्ने बाटो आफैले सफा गरिरहेको, श्रमदान सबै। त्यस के भन्न चाहिँ आएन है फेरि, त्यो चाहिँ नहाल्नु है भिडियो चाहिँ।
ल ल धन्यवाद। यसरी श्रमदान, श्रम नगरिकन देश बन्दैन। देश बन्नका लागि श्रम, हाम्रो जस्तो आर्थिक ऋणले चुर्लुमा डुबेको देशमा झन् श्रमदानको एकदमै महत्त्वपूर्ण हुने गर्दछ। जस अनुरूप श्रम संस्कृति पार्टीले प्रत्येक हप्ता शनिबार श्रमदान आयोजना गर्ने गर्दछ। ल दार्चुलामा सिप सिकेर आएर यहाँ टोखाको वज्रयोगिनी मन्दिरमा कला प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो मिसेस
नमस्ते साथीहरू,
सोना तामाङ दिदी। यस्तै गरेर हाम्रो खतरा नियमित श्रमदाता रणबहादुर लिम्बू दाजु। आज वज्रयोगिनी मन्दिर परिसर सरसफाइ पनि भइरहेछ। हामीले अघि लगभग 400 प्लस बिरुवाहरू रोपिसकेको छौँ। ल श्रमदाताहरू सम्पूर्ण चाहिँ सामाजिक स्थलहरू, धार्मिक स्थलहरू, पार्टी, पौवा, मन्दिर, मस्जिद, गुम्बा सबै हामी सरसफाइ गर्नेछौँ। कुनै पनि पार्टी, कुनै पनि धर्म, कुनै पनि जातिलाई तलमाथि सोच्ने छैनौँ। सबैलाई समतामूलक विकासको गरौँ भन्ने चाहिँ श्रम संस्कृति पार्टीको मेन सिद्धान्त हो। जस अनुरूप कोही पनि सानो ठुलो हुँदैन, सबै बराबर हो, मानव जाति सबै बराबर हो भनेर चाहिँ हर्क साम्पाङले भन्नुहुन्छ। जस अनुरूप हामी सबै पार्टी, जाति, धर्म, संस्कृति, लिङ्गको मिलेर भेदभाव नगरिकन हामी यसरी श्रमदानमा जुट्ने गर्छौँ। प्रत्येक शनिबार यसरी चाहिँ बृहत रूपमा श्रमदान हुने गर्दछ। अनिवार्य रूपमा श्रम संस्कृति पार्टीले चाहिँ श्रमदान आयोजना चाहिँ गर्ने गर्दछ। जस अनुरूप सबैजना चाहिँ यसरी सबैजना यसरी पार्टिसिपेट हुनुहुन्छ। र अब भने हाम्रो खाजा
खाँदैछौँ
खाँदैछौँ। आजको स्पेसल खाजा भनेको चाहिँ हाम्रो दही चुरा।
हाम्रो दही चिउरा।
दही चिउरा।
ल ल एकैछिनमा चाहिँ कति क्लियर भइसक्यो अघि है, यता सबै क्लियर भइसकेछ। ल बोलाउनुहोस् त, ल को को हुनुहुन्छ? खै त अनि त्यो बहिनीहरू अब खाजा खाएर हाम्रो कार्यक्रम सक्नेछ। ल हाम्रो दालमोट चिउरा दही रहेको छ आजको खाजा। ल फ्रुट्स पनि ल्याउनु भएको छ हाम्रो मिना म्यामले। ल